यो गाडी चाहिँ कुन दिन चाहिँ तल पुग्छ होला नि भगवान् प्रभु। छ्या। उही, फुक्का के हो नि। गयो गयो गयो।
नमस्कार, म सन्तोष सौदेन, सिक्किमको सेल्फ लाइफमा म जोडिरहेको छु र म आज गेजिङ टु सक्तोङ रोडको यो रोडको हालत देखाइरहेको छु। यो हालत चाहिँ यतिसम्म छ कि गाडी पार छैन, गाडी पार भए तापनि रिस्क लिएर हिँड्नुपर्ने हुन्छ। यहाँ हेर्नुहोस्, र मान्छे त यसो गाडीबाट उत्रेर पार हुँदैछ, माथिबाट ढुङ्गा आउला कि भन्ने डर पनि हुँदछ उहाँहरूलाई। एकदमै यात्रीहरूलाई पनि यो दुःख छ र यो दुःखलाई एकदमै डिपार्टमेन्टले पनि बुझिदिने। हुन त यहाँ एकदमै मजदुरहरू खटि नै रहेको छन्। यहाँ भारी बोकेर आउनु मुस्किलै पर्छ, किनभने बाटो जस्तो पनि छैन, यो एकदमै चिप्लो छ। यहाँ हिँड्दा पनि डर सोरी छ, माथिबाट बेला बेला ढुङ्गा पनि खस्दै गर्छ र एकदमै यो म पनि दुखित छु। मेरो घर जाने सक्तोङ जाने बाटो हो गेजिङदेखि, अनि यो गेजिङको जुन ग्यारेजदेखि अलिक परतिर पर्छ यो लोकेसन चाहिँ। र यहाँबाट ढुङ्गा एकदमै सुरिलो ढुङ्गा लडेर गयो भने लेक्से बजारमै पुग्ने अवस्था छ र यो एकदमै पिडब्ल्युडी डिपार्टमेन्टले पनि यसलाई अलिकति नियन्त्रणमा राखिदिनुहुन्छ कि भन्ने म आशा गर्दछु।
पर पाउ पर पुग्दा पुग्दा बोलायो भने चाहिँ। त्यो त भने त्यो नम्बर चाहिँ लगेर भरे भेट्यो भने आउँदा ल्याउँदा हुन्छ त।
अनि यहाँ एक साइडमा यसरी गाडीहरू थुपारिरहेका छन्। यो गाडीहरू सक्तोङ जाने गाडीहरू हो र गेजिङ जाने उतै रहेका छन् र यो सक्तोङ फर्किने गाडी हो। यो यहाँसम्म मात्रै आउँछ गाडी, यहाँदेखि उता गाडी जाँदैन। ल हेर्नुहोस्, यो एकदमै दुःखलाग्दो बाटो छ यो। र यो गेजिङ टु सक्तोङ रोडको कुरा हो र गेजिङदेखि अलिकति पर गयो भने यो पहिरो भेटिन्छ। र यो मैले तपाईँहरूको माझमा राखेँ, के कस्तो छ तपाईँहरूले कमेन्ट्समा जनाउनुहोला।
यो गाडी चाहिँ कुन दिन तल पुग्छ होला नि भगवान् प्रभु। छ्या। उही,